नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। नक्सामा नेपाल भित्रै रहे पनि भूगोलमा छुट्टिए जस्तो लाग्ने अलग्गै टापु, अत्यावश्यक न्यूनतम सेवा सुविधाबाट पनि वञ्चित, आफ्नै माटोमा आफ्नै नियन्त्रण छैन, निर्धक्क खेतबारी जोत्न पाइँदैन, पूर्जा छ तर जग्गा अर्कैको कब्जामा, नदीले आफ्नै देशसँग जोडिन दिँदैन र हदैसम्मको दुःख दिन्छ त्यही नदीले। सदरमुकामबाट करिब 50 किलोमिटरको दूरीमा मात्रै छ, तर पुग्न 1.5 घण्टा जति त डुङ्गामै यात्रा गर्नुपर्छ। हो, हामी कुरा गर्दैछौँ नवलपरासीमा पर्ने सुस्ताको, जो भारतीय अतिक्रमणका कारण सधैँ चर्चामा रहन्छ, तर त्यसको दुरावस्था कहिल्यै चिन्ताको विषय बन्दैन। यो श्रृङ्खलामा सुस्ताको चर्याइरहेका केही घाउको चर्चा गर्दैछौँ, जसमा अतिक्रमणदेखि अँध्यारोसम्म पर्छ। सुस्ता नवलपरासी जिल्ला स्थित नेपाल भारत सीमामा पर्ने एउटा गाउँ। त्रिवेणी सुस्ता गाउँ विकास समितिको दक्षिणतर्फ नारायणी नदी र भारतीय भूमि पर्छ भने उत्तर र पूर्वतर्फ चितवन राष्ट्रिय निकुञ्ज, पश्चिमतर्फ नवलपरासीकै कुडिया र रूपौलिया गाविस पर्छ। 2020 सालतिर बस्ती बस्न थालेको यो ठाउँमा जुनसुकै खेती पनि निकै राम्रो हुन्छ। पहिले सुस्ता छुट्टै गाविस थियो। नारायणी नदीले कटान गर्दै लगेपछि सुस्ता र त्रिवेणीलाई मिलाएर एउटै गाविस बनाइयो, त्रिवेणी सुस्ता। र अहिले पहिलेको सिंगै गाविस त्रिवेणी सुस्ताको एउटा ओडामा खुम्चिएको छ। सुस्ता भनिने त्रिवेणी सुस्ता गाविसको ओडा नम्बर 4 मा 300 परिवारका करिब 3400 व्यक्तिको बसोबास छ। भारतीय पक्षबाट भएको सीमा अतिक्रमणका कारण सधैँ चर्चामा रहने सुस्तामा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता अत्यावश्यक सेवा टिठ लाग्दो अवस्थामा छ। समस्या नम्बर 1, सीमा अतिक्रमण। नेपाल भारतको 24 किलोमिटर सीमा छोएको सुस्तामा अब 1000 देखि 1200 हेक्टर मात्रै जमिन नेपालसँग छ। सुस्तामा 2010-11 सालबाट भारतीय पक्षले नेपालतर्फको जमिन अतिक्रमण गर्न सुरु गरेका थिए। सुरुको अतिक्रमण जंगलमा थियो। नारायणी नदीले धार बदलेपछि भने नेपाली भूमि मिचिने क्रम बढ्दै गयो। सुस्ताको करिब 21,950 बेघा जमिन भारततर्फबाट मिचिएको छ। यस्तै धुङ्खी नाला नजिकको 10 गजा क्षेत्रमा पनि विवाद छ। यस बाहेक 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ताको 7,000 हेक्टर जमिनमा भारतीय पक्षले जोतभोग गर्न रोक लगाएको छ।
भनेको 40,980 हेक्टर भूभाग हो।
नेपाली जनता हुनुहुन्छ। झन्डै 3200को संख्यामा यहाँ जनसङ्ख्या छ।
त्यसमध्ये 2020 सालभन्दा अगाडि पनि केही अतिक्रमण गरेको थियो र 2062 सालदेखि जम्मा 40,980 हेक्टर भूभागमध्ये पहिले अतिक्रमण गरिसक्यो र 21,000
अत्यन्तै सङ्घर्ष गरेर तपाईँहरू यहाँ बसिरहनु भएको छ। भारतका चोर डाँका र गुण्डाहरूबाट तपाईँहरूले आफूलाई जोगाउनु भएको छ।
भूभाग चाहिँ भारतले चाहिँ अतिक्रमण गरिसक्यो। अब लगभग हाम्रो 11,000 भूभाग मात्रै बाँकी छ र त्यो पनि अब कुन बेला कतातिर जाने हो भन्ने चाहिँ हामी दोधारमा छौँ।
त्यहाँका चोर अत्याचारीहरूबाट तपाईँहरू जोगाउनु भएको छ यो गाउँलाई र तपाईँहरू आफू जोगिनु भएको छ। म तपाईँहरूको यो सम्पूर्ण साहसलाई हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, तपाईँहरूको साहसलाई सलाम गर्न चाहन्छु र तपाईँहरूको यो भारतीय विस्तारवाद विरुद्धको लडाईँलाई हामीले मेचीदेखि महाकालीसम्मबाट जम्मा भएका।
यसमा चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो पहल गरियोस् भन्ने चाहिँ सुस्ता बचाउ अभियान र सम्पूर्ण नेपालीहरूको चाहिँ यसमा काँधमा काँध मिलाएर सहयोग गरून् भन्ने चाहिँ मेरो आशा छ।
समस्या नम्बर 2, आवत जावत। सुस्तावासीका लागि अभिशाप नै हो नारायणी नदी, जसले जमिन मात्रै कटान गर्दैन, निर्बाध आउ जाउको बाटो पनि छेकिदिन्छ। छुट्टै टापु जस्तो यो ठाउँ पुग्न कि भारतीय भूमि प्रयोग गर्नुपर्छ कि नारायणी नदीमा जोखिमपूर्ण डुङ्गाको यात्रा। भारतको बिहार बेतिया भैंसा लोटन हुँदै आउँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले दिने हैरानी गर्ने दुर्व्यवहार खपी नसक्नुको हुन्छ।
त्यसैले सुस्तावासी निकै जोखिम लिएर भए पनि डुङ्गाबाटै ओहोर दोहोर गर्छन्। सुस्ताको मुख्य बजार नारायणी वारी त्रिवेणीको हो, जहाँ आउनै कठिन छ। आवत जावतको समस्याकै कारण स्थानीय उत्पादन बजारसम्म ल्याउन सकिरहेका छैनन् सुस्तावासी। नारायणी नदी वर्षायाममा उर्लिँदा 3-4 महिना आउ जाउका लागि भारतीय भूमि प्रयोग गर्नै पर्छ। नारायणी नदीमा झोलुङ्गे पुल निर्माणमा ढिलाइ हुँदा सुस्तावासीको यो नियति कहिलेसम्म चलिरहने हो यकिन छैन। समस्या नम्बर 3, शिक्षा। सुस्तामा शैक्षिक संस्थाका नाममा 2059 सालमा स्थापित जनता दलित प्रावि मात्रै अस्तित्वमा छ। यो विद्यालयमा 255 जना विद्यार्थी छन्। 3 कक्षासम्मको अनुमति पाएको यो विद्यालयमा आन्तरिक स्रोतबाट 5 कक्षासम्म मात्रै पढाइ हुन्छ। कक्षा 5 पछिको शिक्षा हासिल गर्न कि भारतीय विद्यालयको भर पर्नुपर्छ कि नारायणी नदी वारी त्रिवेणीतिर आउनुपर्छ। भारतीय विद्यालयले सजिलै भर्ना लिँदैनन्, त्यसैले सुस्ताका विद्यार्थी दिनहुँ जोखिमपूर्ण डुङ्गा यात्रा गरेर त्रिवेणीको पक्ली हवा आउँछन्। पढ्नका लागि बेहोर्नु पर्ने हैरानीका कारण 5 कक्षा भन्दा माथिको पढाइ त्यति सजिलो छैन। जनता दलित प्राविले 8 कक्षासम्मको अनुमति मागेको पनि धेरै भइसक्यो, तर जिल्ला शिक्षा कार्यालयले सुनवाई गरेको छैन।
हजुर, के रहेछ भने सुस्तामा अहिले चाहिँ कि त्यो जनता दलित प्रावि छ, 5 क्लाससम्म चाहिँ कि पठन पाठन हुन्छ। त्यसपछि विद्यार्थीहरूको भविष्य नै अन्धकारमा छ। यतातिर पढ्न आउनु भने नारायणी नदी खोलो छ, त्यसमा चाहिँ कि डुङ्गा चल्छ अनि त्यो सम्भव छैन। अनि इन्डियातर्फ विद्यार्थीहरूले बाध्य भएर पढ्न जान खोज्दाखेरि अनि इन्डियाको डकुमेन्ट नभएर चाहिँ कि विद्यालयमा भर्ना नगर्ने, अनि 5सम्म पढेर चाहिँ कि विद्यार्थीहरू चाहिँ कि अनपढ जस्तै भएर बसिरहेछन्।
हाम्रो बालबालिकाहरू यतातिर जोखिमपूर्ण यात्रा गर्न परिरहेछ र इन्डियातिर त्यही किसिमको चाहिँ टर्चर र त्यही किसिमको चाहिँ भनौँ न हाम्रो बच्चाहरूलाई अलिक रूपले हेर्ने र नलिदिने त्यस्तो किसिमको समस्या भएको हुँदा हामीले यही सुस्तामै 8 क्लाससम्मको चाहिँ पढाइ, 8 क्लाससम्मको चाहिँ शिक्षा दिन पाए त्यो हाम्रो सुस्ताको बच्चाहरूलाई धेरै अति उत्तम हुने थियो।
सुस्ता में रहता था, 5 तक पढ़ा, फिर नाम समस्या पड़ गया। मतलब इंडिया में जाने पर हमें बोलते हैं इंडिया के आदमी कि अब तुम्हारे गांव में विद्यालय है कि नहीं, उसी में पढ़ो। तो हम लोग इधर ऐसी भी नहीं है, पुल भी नहीं है कि वो पार जाकर हम पढ़े। डेंगी से जाते हैं तो पैसा लगता है, इसीलिए पढ़ाई छोड़ दी।
5 तक पढेको।
नारायणी पारिरहेको सुस्तामा शिक्षा मात्र होइन, स्वास्थ्य, विद्युत, खानेपानी लगायत अत्यावश्यक सेवाको पनि उत्तिकै दुःख छ। भारतीयको अतिक्रमणदेखि सिंह दरबारको नजर नपर्दा दुःखै दुःखमा छन् सुस्तावासी वर्षौंदेखि। भारतीय पक्ष गाउँ पस्ने, बाली उठाएर लाने, त्यहाँका जनताको कागज पत्र खोस्ने, डकैती गर्ने, गोरु खसी बोका लुटेर लाने, महिलामाथि अभद्र व्यवहार गर्ने जस्ता ज्यादती लामो समयदेखि चलि नै रहेको थियो सुस्तामा। यो सँगै थपियो सीमा अतिक्रमण। अहिलेसम्म भारतीय पक्षले सुस्ताको 14,000 हेक्टर भन्दा बढी भूमि अतिक्रमण गरिसकेको छ। भारतीय पक्षबाट सधैँ पेलिँदै हेपिँदै आएको सुस्ता आफ्नै देशको व्यवहारबाट पनि खुसी छैन, किनकि यो टापुमा सरकारले सामान्य पूर्वाधार पनि पुर्याउन सकेको छैन। सरकारी सङ्घ संस्थाको उपस्थिति त छ, तर ती निरीह अवस्थामा छन्। सुस्ताका थप समस्या केलाउनेछौँ, तर विश्रामपछि। आफ्नै गाविस कार्यालय, बजार, अस्पताल, विद्यालय र सदरमुकाम परासी आउन सुस्तावासीले कि भारतको बाटो प्रयोग गर्नुपर्छ कि डुङ्गाको जोखिमपूर्ण यात्रा। नारायणी नदीमा पुल बनाउने विषय धेरै पटक प्रमुखताका साथ उठे पनि अहिलेसम्म निर्माण भएको छैन। शैक्षिक केन्द्रका नाममा एउटा प्राथमिक विद्यालय, स्वास्थ्य संस्थाका नाममा जनशक्ति र पूर्वाधार बिनाको एउटा भवन, सुरक्षाका नाममा थोरै प्रहरी बस्ने एउटा चौकी सुस्ताका विशेषता हुन्। सुस्ताका थप समस्या के के हुन् त्यो एक एक गरी केलाउनेछौँ। अब
समस्या नम्बर 4, स्वास्थ्य। करिब 3400 जनसङ्ख्या रहेको सुस्तामा एक मात्र त्रिवेणी सामुदायिक स्वास्थ्य चौकी छ। 2069 सालदेखि सञ्चालित स्वास्थ्य चौकीमा पानी र शौचालय समेत छैन। एकजना अहेब सहित 3 जना स्टाफ रहेको स्वास्थ्य चौकीमा दिनहुँ 20 देखि 30 जना बिरामी सेवा लिन आउँछन्, तर अधिकांश बिरामी औषधि अभावले फर्कनुपर्छ। अति आवश्यक सिटामोल र जीवन जल समेत उपलब्ध छैन। इन्जेक्सन र स्वास्थ्य परीक्षणका सामान्य पूर्वाधार पनि छैनन्।
त्रिवेणी सामुदायिक इकाइ स्वास्थ्य संस्थामा चाहिँ धेरै नै समस्या रहेको छ होइन। जसमा चाहिँ इन्टरनल्ली भन्नुपर्दाखेरि चाहिँ मेडिसिनहरूदेखि लिएर सामानलाई शुद्धिकरण गर्ने खालको एउटा जुन मेसिन चाहिनु पर्ने त्यो पनि त्यति राम्ररी उपलब्ध छैन है। र मेडिसिनमा पनि धेरै धेरै सामान्यभन्दा सामान्य पनि मेडिसिनहरू अझै त्यति राम्ररी उपलब्ध हुन सकेको छैन। र अरू चाहिँ अब यहाँ हामीलाई बस्नको लागि पनि त्यस्तो व्यवस्था त त्यति राम्ररी उपलब्ध त भएको छैन, तर पनि एडजस्ट चाहिँ अहिलेसम्म भइरहेकै छ। तर अझै पनि यसमा हाम्रो सेवालाई अझै प्रभावकारी बनाउनको लागि पर्याप्त जति पनि स्वास्थ्य संस्थामा हुनुपर्ने मेडिसिनहरू उपलब्ध भइदिएको भए अझै राम्रो हुन्थ्यो।
स्वास्थ्य चौकीले जनशक्ति र औषधि अभावका कारण सामान्य सेवा पनि दिन नसक्दा कि त भारतीय अस्पताल जानुपर्छ कि नारायणी नदीको जोखिम मोलेर वारी त्रिवेणीतर्फ आउनुपर्छ। राति कोही बिरामी परे भने भगवान पुकार्नुको विकल्प छैन। औषधि, जनशक्ति र सामान्य पूर्वाधार व्यवस्थापनका लागि जिल्ला स्वास्थ्य कार्यालयलाई गुहार्दा पनि सुनवाई भएको छैन।
ऐसा है कि खाली नाम है, एक दो गो डॉक्टरीन लोग हैं, सुई लगाने के भी ढंग नहीं है, कोई औषधि भी नहीं रहता है। खाली ये पोलियो के सुई विटामिन खिलाते हैं, पोलियो के दवाई खिलाते हैं, गर्भवती की सुई लगाते हैं और सिटामोल मिलता है, और कोनो दवाई या कोनो ये चीज के यहाँ कोई व्यवस्था नहीं।
अच्छा, मान लीजिए अगर जो।
समस्या नम्बर 5, खानेपानी। सुस्तावासीका लागि भरपर्दो पिउने पानीको पनि प्रबन्ध छैन। चापाकलकै फोहोर दूषित पानी प्रयोग गर्न बाध्य छन् सुस्तावासी। आर्सेनिक युक्त रहेको भन्दै प्राविधिक टोलीले नपिउन भने पनि वैकल्पिक व्यवस्था छैन। पानीको अशुद्धताले 90% रोग निम्त्याउँछ। आर्सेनिक युक्त पानी प्रयोग गरिरहेका सुस्तावासी बेला बेलामा झाडापखाला सहितका रोगबाट पिल्सन्छन्। छाला रोग र शरीरमा बिबिरा खटिरा बोक्ने सुस्तावासी धेरै छन्, तर उपचार गर्ने ठाउँ छैन, भएकोमा पनि अत्यावश्यक पूर्वाधार छैन। समस्या नम्बर 6, विद्युत। सुस्तामा अझैसम्म विद्युत सेवा पुगेको छैन। सम्पन्न केहीले भारतीय बजारबाट सोलर किनेर रातलाई उज्यालो बनाएका छन्। अधिकांश घरधुरी दियो र टुकीकै भरमा छन्। नारायणी पारी विद्युत पुर्याउन समस्या भए पनि असम्भव भने होइन। सरकारी अधिकारी र नेताले खानेपानी, विद्युत जस्ता आधारभूत सेवा दिने आश्वासन दिएको वर्षौं बित्यो, तर सुस्ताले उज्यालो पाएको छैन र कहिले पाउँछ भन्ने पनि यकिन छैन।
नेपाल सरकारले हाम्रो उम्र मेरो उम्र परिसक्यो, 18 सालसम्म हो सक्यो, पर नेपाल सरकारले हमारी नागरिकता दिनु नपायो, क्योंकि मेरो अब्बू को नागरिकता छैन। इसलिए नेपाल सरकारले हाम्रो नागरिकता नदिनु भयो। सरकार से गुजारिश है कि हम लोग का भी नागरिकता दे दे, ताकि हम लोग भी किसी कामयाब तक पहुँच सके, ताकि हम लोग भी बाहर जा सके और काम कर सके।
अधिकांश सुस्तावासीले नागरिकता पाएका छैनन्। केहीसँग लाल पूर्जा छ, तर आफ्नो स्वामित्वको जमिन भारतीयको कब्जामा छ। त्रिवेणी सुस्ता गाविसको वडा नम्बर 4 को भ्रमणपछि लाग्छ यो ठाउँ नेपालको नक्सा भित्र मात्रै पर्छ।
सेवा, सुविधा र सम्पर्कका हिसाबले नेपालभन्दा धेरै टाढा छ।
भाषणमा, नारामा, सरकारी कागजातमा सुस्ताका यी समस्या नबोलिएको, नघन्काइएको र नलेखिएको होइन, तर कार्यान्वयन कहिल्यै भएन। भारतीय पक्षको अतिक्रमणले दिएको पीडा जति छ त्यो भन्दा बढी पीडा दिएको छ यो राज्यले सुस्तालाई, किनकि भूगोलमा मात्र होइन, सिंहदरबारसम्मको सम्बन्धमा पनि टापु जस्तै छ सुस्ता। सुस्ताले बोलेको सिंहदरबार सुन्दैन, सिंहदरबारले सुस्ता देख्दैन। सुस्ताका समस्या वर्षौंदेखि किन जिउका त्यौं छन्? यसबारे राज्य कतिको गम्भीर छ? सुस्तावासीकै मतले विजयी जनप्रतिनिधि के भन्छन्, त्यो प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला। सुस्ताका बग्रेल्ती समस्या लिएर हामी नवलपरासी क्षेत्र नम्बर 6 का सांसद देवकरण कलवार समक्ष पुगेका थियौँ। कलवारले संसदमा सुस्ताको पनि प्रतिनिधित्व गर्छन्। सुस्ताले बेहोरिरहेको समस्याबाट बेखबर नभए पनि समाधानमा के गर्न सकिन्छ भन्ने ठोस योजना भने उनीसँग पनि छैन।
सीमाको सम्बन्धमा मैले सदनमा पटक पटक आवाज उठाएको छु। भारत सरकारले पहिलादेखि तपाईँको 42 हेक्टर हजार हेक्टर जमिन चाहिँ रोकिराखेको र तत्काल अझ पनि 14,000 हेक्टर रोकेको छ र तत्काल तपाईँको सुस्ता र पक्लिया त्रिवेणी सुस्ता चारका सुस्ताका जनता र पक्लियाले जोतिआएका जग्गा 2000 बिघा भारत सरकारले रोकिराखेको छ र अहिलेसम्म चाहिँ जनतालाई जोत्न दिएको छैन। र साथै त्यहाँ सरकारले निर्माण गरिराखेको तटबन्ध ठोकरहरू र झुलुङ्गे पुलको पनि निर्माण कार्यमा अवरोध खडा गरेको छ। साथै त्यहाँ पटक पटक जहिले पनि अब त्यो भारत खुल्ला भएको हुनाले त्यहाँका जनताले भारततिर केही उपभोगको लागि सामान किन्न जाँदा पनि त्यहाँका सशस्त्र जवानहरूले चाहिँ तिनलाई अवरोध खडा गर्छन्, पिट्छन् र यहाँसम्म कि त्यो जनताले त्यहाँबाट भारत चलान पनि गरिदिन्छन्। जनता साह्रै पीडित छन् त्यहाँको त्यो सीमा विवादले गर्दाखेरि। त्यो एउटा दुई देशको सहमतिबाट सीमाङ्कन गरिएको छ, तर त्यो सीमाङ्कनभित्र भएका नेपाली जनताका जमिन पनि अझ पनि भारत सरकारले जोतेको दिए छैन र त्यहाँ सटेकै उसले आपसको जनता जोत्छ र हाम्रो जनता किसानलाई भारत सरकारले अझसम्म जोतेको दिए छैन। शिक्षाको सम्बन्धमा मैले त्यहाँ अहिले प्राविधिक स्तरको विद्यालय चलिरहेको छ र त्यहाँ तत्काल निमावि पछि मावि बनाउने मेरो लक्ष्य हो। त्यसको लागि शिक्षा कार्यालय नवलपरासीमा पनि कुरा उठिरहेको छ र सम्बन्धित मन्त्रालयमा पनि कुरा म राखेको छु शिक्षा सम्बन्धमा र त्यहाँ पनि उहाँ सकारात्मक हुन्छ र तत्काल दुईटा शिक्षकको लागि त्यहाँ नियुक्तिको लागि त्यहाँ तपाईँ जाँदैछन् सुस्तामा र निमाको लागि पनि प्रोसेस चल्दैछ र त्यहाँ विद्यालयलाई पनि हामी ध्यान दिएका छौँ र साथै त्यहाँ स्वास्थ्यको लागि पनि त्यहाँ स्वास्थ्य छ तर चाहिँ सन्तोषजनक छैन र त्यहाँको लागि त्यो स्वास्थ्य चौकीको लागि स्वास्थ्य शाखाको लागि मैले त्यहाँ सम्बन्धित मन्त्री माननीय गगन थापाजीसँग मेरो कुरा भएको छ र उहाँ पनि आश्वासन दिनुभयो। स्वास्थ्यको विशेष ध्यान दिन उहाँ चासो राख्नुभएको छ। स्वास्थ्य चौकी र विद्यालयमा विशेष पहल भइरहेको छ स्वास्थ्यको लागि। बाटोघाटो लागि त सहरी विकास मन्त्रालय मार्फत त्यहाँ पैसा पर साल पनि 30 लाख रुपियाँ पुगेको थियो, यो साल पनि पैसा त्यहाँ परेको छ र बाटो र बस्ती विकासको लागि पनि त्यहाँ कार्यक्रम सुरु छ, कार्यक्रम भइराखेको छ। र बिजुलीको लागि प्रब्लम के छ भने रानी नदी तर लैजानु पर्ने र यो जुन झुलुङ्गे पुल सुस्ताको बन्दैछ त्यो झुलुङ्गे पुल बन्न बित्तिकै चाहिँ बिजुली पनि त्यहाँ पुग्छ। त्यहाँ सम्बन्धित प्राधिकरणमा पनि त्यसको कुरो भइराखेको छ र झुलुङ्गे पुल बन्न बित्तिकै चाहिँ त्यहाँ बिजुली पुग्छ र त्यसको पनि आधार खडा हुन्छ। र खानेपानीको विषयमा पनि खानेपानी तथा सरसफाइ मन्त्रालय मार्फत त्यसको चाहिँ लिखित म पेस गरेको छु र उहाँहरू पनि आश्वासन त्यहाँ अति जरुरी भएको हुनाले एउटा सुस्ता भनेको नारायणीको बिच टापुमा बसेको गाउँ रहेछ र त्यसको लागि पनि सरकारले पनि पहल गर्दैछ।
अनि खानेपानी कहिलेसम्म बन्ला यो झोलुङ्गे पुल?
यो झुलुङ्गे पुल तपाईँ ठेक्कापट्टा भइसकेको छ, निर्माण काम सुरु छ र यो यसको 2.5 वर्षको अवधि हो। तर 2.5 वर्षभन्दा पहिला पनि हामी ठेकेदारले भनेर छिटोभन्दा छिटो बनाउनलाई प्रयास भइरहेको छ।
वर्षौंदेखि सुस्तावासीले आफ्ना समस्या समाधानमा सरकारको ध्यानाकर्षण गराइरहेका छन्, तर सरकार जिम्मेवार छैन। आफ्ना नागरिकलाई सामान्य सेवा सुविधा पुर्याउन नसक्ने सरकारको जति नै आलोचना गरे पनि कम हुन्छ। पटक पटक सुस्ताका समस्या खोतल्दा पनि त्यसमा राज्यले ध्यान नदिनुमा सुस्तावासी भन्दा बढी हामी दुखित छौँ। राष्ट्रियताको नारा उचाल्ने राजनैतिक दल र तिनका हरेक सरकारले सुस्तासँग गरेको व्यवहार दुःखद हो, जुन सच्याउन जरुरी छ। आजलाई यति भन्छौँ। हवस् त, भोलि अर्को खास खबरका साथ प्रस्तुत हुन्छौँ। नवलपरासी संवाददाता हुसेन अन्सारीलाई धेरै धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।